सङ्घ सरकारले व्यवस्थापनको लागि भनेर विभिन्न ठाउँमा भूमिहीनका लागि भनेर अब छुट्टै एउटा चाहिँ भनौँ न संयन्त्र तयार गरेको छ। त्यो संयन्त्रले काम गर्दैछ र बस पार्क बन्नुपर्छ। पचासौँ वर्षदेखि बन्न नसकेको बस पार्क चाहिँ यही पालो होइन, बालेन सरकारको पालामा, रासोपा सरकार भएको पालामा चाहिँ बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र बिस्तारै त्यो प्रक्रिया अनुसार अगाडि पनि बढिरहेको छ। भूमिहीनलाई त्यहाँ भएका अव्यवस्थित बस्तीहरूलाई चाहिँ त अर्को ठाउँमा सारेर उनीहरूलाई व्यवस्थापन गर्ने हो कि अथवा के गर्ने हो, राज्यले त्यसमा चाहिँ त एकदम महत्त्वपूर्ण एउटा चाहिँ त कदम चाल्छ। त्यो कदमको चाहिँ केही दिन पछाडि तपाईँहरूले थाहा पाउनुहुनेछ।
अब यसै सन्दर्भमा केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको रोस्टमबाट बोल्नुभयो, नेपालले पनि भारतको जग्गा मिचेको छ।
हजुर,
यो अभिव्यक्तिलाई हजुरले कसरी हेर्नुभएको छ?
यस्तो छ, उहाँले कुन सेन्समा अभिव्यक्ति दिनुभयो, तपाईँले कुन सेन्समा प्रश्न गर्नुहुन्छ, मैले कुन सेन्समा एन्सर गर्छु, यो सबैको आफ्नो पर्सेप्सनका विषयहरू हुन् होइन। मलाई लाग्छ उहाँले चाहिँ त ओहो हाम्रो नेपालको, हामीले चाहिँ नेपालले चाहिँ त भारतको भूमि मिचेका छौँ अथवा उनीहरूले हाम्रो भूमि मिचेका छन् भनेर कन्ट्रोभर्सल हुनलाई भने होइन। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि डायलगको लागि डायलग सुरु गर्नुपर्छ, कूटनीतिक हिसाबले पहल गर्नको लागि पनि कहिलेकाहीँ कुनै डायलगहरू चाहिँ त स्टार्ट गर्नुपर्छ। त्यो डायलग चाहिँ सुरु भएको हो होइन। र बहसको विषय के हो भन्दा आज भारतको सिमाना र नेपालको सिमाना जोडिएको सिमाना छ, खुला सिमाना छ। त्यो कारणले गर्दा विभिन्न ठाउँहरूमा भएका जुन हिसाबले सीमा विवादका कुराहरू छन् त्यसलाई चाहिँ समयमा नै सम्पन्न गरेर एकदम विवादरहित तरिकाले चाहिँ त्यसलाई सम्पन्न गर्नुपर्छ, समाधान गर्नुपर्छ र दुई देशबिचको चाहिँ सम्बन्ध, कूटनीतिक सम्बन्ध होस् चाहे त्यो कुनै पनि सम्बन्ध होस्, एकदम मर्यादित बनाउनुपर्छ भन्नेतर्फ चाहिँ अहिलेको सरकार लागेको छ। त्यसै कारणले गर्दा उहाँले के बोल्नुभयो भनेर त्यसलाई चाहिँ कसरी मल्टिप्लाई गरेर कसरी तन्काएर के भन्ने भन्दा पनि उहाँको मूल कन्सर्न भनेको उहाँले गर्न खोज्नु भएको के हो भन्दाखेरि दुई देशबिचको खुला सिमाना र त्यसमा भएका विवादहरूलाई छिट्टै समाधान गरेर निकासको बाटोमा लैजानुपर्छ र दुई देशबिचको सम्बन्ध चाहिँ एकदम सुमधुर बनाउनुपर्छ। किन भन्दा हामी नेपाल र भारतबिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध भनेको हामीले भन्छौँ नि साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यसैले गर्दाखेरि छिमेकी फेर्न नसक्ने भए पछाडि त छिमेकीसित मिलेर बस्नुपर्छ। नेपाल र भारतबिचको सम्बन्ध पनि त्यसरी नै सुमधुर हुनुपर्छ भन्ने उहाँको अभिव्यक्ति हो, त्योभन्दा बाहिर केही पनि होइन।
यसको फेरि यो भन्दै गर्दा त विभिन्न पार्टीहरूले त राको जुलुस निकालिराख्नु भएको छ होइन। अब राष्ट्रघाती सम्बोधन बोल्यो भन्दै जुलुस निस्किरहेको छ, यसलाई के भन्नुहुन्छ त नि फेरि?
उहाँहरूले जुलुस निकाल्नुहुन्छ, राके जुलुस निकाल्नुहुन्छ, उहाँसित त्यो चुनावको फ्रस्ट्रेसन बाँकी छ अझै होइन। 5 वर्ष कुर्न दिनु पर्यो, 100 वर्ष सरकारको काम हेर्नु पर्यो होइन। अनि बल्ल पो विरोध अथवा चाहिँ त के भन्छ समर्थन गर्ने होला। कामै नहेरिकन सरकारको 100 दिनमा सरकारले गरेका उपलब्धिहरूलाई चाहिँ ननिहालिकन त्यसै विरोधका लागि विरोध गरेर चाहिँ त राम्रो भएन नि। किन भन्दा यति बेला देश सङ्कटमा छ, सङ्कटको यो घडीबाट बाहिर निकाल्नुपर्ने छ। 36 वर्षदेखि अस्थिर बनेको नेपालको राजनीतिक इतिहासलाई सङ्ल्याउने एउटा समय आएको छ। त्यो ऐतिहासिक समयमा सम्पूर्ण नेपालीहरू यो दल र त्यो दल नभनिकन सबैजना मिलेर यो देशको निकासको लागि, विकासको लागि एकताबद्ध हुनुपर्ने बेलामा अब कसैले राखे जुलुस निकाल्ला, कसैले के गर्ला, त्यो हाम्रो विषय चाहिँ होइन। यद्यपि उहाँहरूले गरिराख्नु भएको छ त्यो उहाँहरूको विषय होला, तर म के मात्र भन्न चाहन्छु भन्दाखेरि सबैजना मिलेर सामूहिक रूपमा प्रयास गऱ्यौँ भने यो देश छिट्टै बन्छ, यो देशमा युवाहरू बस्ने वातावरण छिट्टै बन्छ। त्यसका लागि सकारात्मक सोचौँ भनेर उहाँहरूलाई सन्देश दिन चाहन्छु।
अब हिजो मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, यो सम्पत्ति विवरणको सम्बन्धमा म केही पनि बुझाउँदिनँ, खरानी छ खरानी लैजा टिपेर भन्नुभयो होइन। यो कार्की आयोगको विवरण पनि म मान्दिनँ। अब यसलाई कसरी हेर्नुहुन्छ? उहाँले त मान्नुपर्छ मान्न पर्दैन?
उहाँले मान्नु पनि पर्दैन, मानेर केही हुने पनि होइन, बुझ्नुभयो नि। सरकार आफ्नो रफ्तारमा गइरहेछ। कुन पार्टीको कुन सभापति अथवा अध्यक्षले के बोल्छ भन्ने कुराले कन्सर्न राख्दैन अब। किन भन्दा त्यो उहाँका दलको लागि, उहाँको दलको कार्यकर्तालाई दिने, उहाँले दिने ढाडस हो त्यो होइन। सरकार त्यस उहाँको हिसाबले चल्ने होइन, राज्य उहाँको हिसाबले चल्ने होइन, नागरिकमुखी छ सरकार। त्यसै कारणले गर्दा उहाँले के बोल्नुभयो भन्नेतिर म टिप्पणी गर्न चाहन्न। किन भन्दाखेरि पछिल्लो राजनीति नै त्यही कारणले गर्दा धमिलो भएको हो। एकले अर्काको टिप्पणी गर्ने, यसले के भन्यो त्यसले के भन्यो भनेर चाहिँ त हुन्छ नि, बाजाबाज गर्ने जुन परम्परा छ त्यो राजनीतिमा, त्यसको अन्त्य हुनुपर्छ। त्यसका लागि म उहाँको त्यो विषयमा चाहिँ नो कमेन्ट्स।
म अन्तिममा के सोध्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति इन्डिया जानुभएको छ अहिले, उहाँको यो भ्रमणको सम्बन्धमा के छ उहाँको योजनाहरू, पार्टीको के छ यसमा धारणा?
हजुर, अब यस्तो छ, भारतीय जनता पार्टी भाजपाका अध्यक्षको निमन्त्रणामा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू चाहिँ यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भारतबाट आउँदाखेरि उहाँले नेपालको हितमा हुने केही निर्णयहरू, केही सकारात्मक ऊर्जाहरू र नेपालको हितलाई भारतलाई कसरी हुन्छ हामीलाई साथ सहयोग गर्ने गरी दुई देशबिचको सम्बन्ध मजबुत बनाउने गरी र अबको कूटनीतिक नेपाल भारतबिचको कूटनीतिक सम्बन्धलाई कसरी हुन्छ मजबुत बनाउने त्योतर्फ चाहिँ उहाँ प्रयासरत हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ र हेर्दाखेरि अहिलेसम्मको भ्रमणको हामीले सुन्दाखेरि अथवा हेर्दाखेरि चाहिँ एकदम उत्साहजनक रहेको छ उहाँको भ्रमण, होइन? त्यो उत्साहजनक भ्रमणले चाहिँ अवश्य पनि नेपाली जनतालाई उत्साहित हुने गरेर केही चिजहरू ल्याउनेछ। हस्। आज हेर्ने हो भने अस्पतालमा जाँदा विभेद, आज हेर्ने हो भने समाजमा जाँदा विभेद, आज हेर्ने हो भने मन्दिरमा जाँदा विभेद, आज हेर्ने हो भने कुनै पनि भोज भतेरमा जाँदा विभेद भएका हामीले समाचारहरू सुन्ने गरेका छौँ। म यहीँबाट घोर भर्सना गर्न चाहन्छु, जसले त्यो विभेद निम्त्याउँछ र जसले त्यो विभेदलाई प्रश्रय दिन्छ तिनीहरू भनेका सामाजिक रूपमा समाजबाट दण्डित हुनुपर्ने एउटा तह अथवा तब्का हो। त्यसैले गर्दा समाजमा जातीय विभेद, लैङ्गिक विभेद लगायतका कुनै पनि विभेदलाई मुक्त बनाएर यो समाज समतामूलक समाज निर्माण गर्नु आजको आवश्यकता रहेको छ। आज हेर्ने हो भने समाजमा जातीय विभेद कास्कीमा त त्यति धेरै छैन, छैन भन्दा भन्दै पनि फेरि घटना त घटि नै हाल्छ। यहाँ पनि कहिले महिलामाथिको विभेद, कहिले जातीय विभेद, कहिले लैङ्गिक असमानता लगायतका विभेदबाट तपाईँ हामीले जुन हिसाबले जुन नियति भोग्नु परेको छ त्यो नियतिलाई हामीले सामूहिक रूपमा सङ्घर्ष गरेर त्यो नियतिका विरुद्ध, ती गलत कदमहरूका विरुद्ध हामी एकजुट भएर अगाडि उभिन आजको आवश्यकता रहेको छ। म आग्रह गर्न चाहन्छु, हाम्रो सभापति रवि लामिछानेले भने जस्तै हामी माफ माग्न चाहन्छौँ। उसो त हामीले गल्ती गरेका छैनौँ, तर हाम्रा अग्रजहरूले विभेदको नाममा जुन हिसाबको हिंसा बेहोर्नु पर्यो, तपाईँ हाम्रै समाजमा बसेर एक जातले अर्को जातलाई गर्ने फरक व्यवहार र त्यो व्यवहारबाट उत्पन्न हुने परिस्थितिका सबै कुराहरूलाई म यहीँबाट क्षमा माग्न चाहन्छु। म यहीँबाट तपाईँहरू सबैजनालाई क्षमा माग्न चाहन्छु यो अर्थमा कि अब हामी समान रूपमा अगाडि बढ्नुपर्ने बेला भएको छ। म त मेरा साथीहरू, धेरै जसो साथीहरूको घरमा जान्छु, बस्छु, खान्छु, मलाई केही पनि छैन। हिजो मेरो बुवाको पुस्ताभन्दा आज मेरो पुस्ता धेरै फरक भइसकेको छ। जातीय विभेदका कुरा हामी त्यो कुरा पनि गर्दैनौँ, किनकि हामी विभेदमा विश्वास पनि गर्दैनौँ। म त विभेदमा विश्वास पनि गर्दिनँ। मेरा साथीहरू जुनसुकै जात जातिको धर्मको भए पनि उहाँहरूसित मेरो सम्बन्ध एकदमै सुमधुर रहन्छ। तर भोलिको पुस्तालाई हामीले के सिकाउने, भोलिका दिनमा हाम्रा छोरा नाति पुस्तालाई हामीले विभेद सिकाउने कि विभेद रहित समाज सिकाउने त अब तपाईँ हाम्रो हातमा आएको छ। त्यसैले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विभेद मैले तपाईँलाई, तपाईँले मलाई होइन, कुनै पनि ठुलो जात र सानो जातले होइन, महिलाले पुरुषलाई होइन, यो समाज सामूहिक रूपले सबैको समान अस्तित्व रहने गरी हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। म यो आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, कृपया धेरै लामो कुराहरूमा बोल्न चाहन्न, किनकि खगेनजीले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। पीडाका कुराहरू म गर्न चाहन्न आज, पीडामा परेका महिलाहरूका, पीडामा परेका दलितहरूका कुराहरू म गर्न चाहन्न आज, किनकि हामीले भोगेका पीडाहरूलाई अब बिर्सेर अब सुखका दिनहरू हामीले ल्याउनु पर्ने बेला भएको छ, उत्सव मनाउनु पर्ने बेला भएको छ। तपाईँ हामी सबैजना एकै ठाउँमा उभिएर जुनसुकै जातको, जातिको, धर्मको, लिङ्गको भए पनि राज्यबाट पाउनुपर्ने शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण कुराहरू समानताको आधारमा पाउनुपर्छ। आज हेर्ने हो भने अस्पतालमा जाँदा विभेद, आज हेर्ने हो भने समाजमा जाँदा विभेद, आज हेर्ने हो भने मन्दिरमा जाँदा विभेद, आज हेर्ने हो भने कुनै पनि भोज भतेरमा जाँदा विभेद भएका हामीले समाचारहरू सुन्ने गरेका छौँ। म यहीँबाट घोर भर्सना गर्न चाहन्छु, जसले त्यो विभेद निम्त्याउँछ र जसले त्यो विभेदलाई प्रश्रय दिन्छ तिनीहरू भनेका सामाजिक रूपमा समाजबाट दण्डित हुनुपर्ने एउटा तह अथवा तब्का हो। त्यसैले गर्दा समाजमा जातीय विभेद, लैङ्गिक विभेद लगायतका कुनै पनि विभेदलाई मुक्त बनाएर यो समाज समतामूलक समाज निर्माण गर्नु आजको आवश्यकता रहेको छ। सरकारकै प्रतिनिधि भएको हिसाबले, एउटा जनप्रतिनिधि भएको हिसाबले म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले कुनै पनि ठाउँमा विभेद भोग्नु पर्यो भने अहिलेको सरकारलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, त्यसको खुला रूपमा प्रतिवाद गर्न र त्यो विभेद अन्त्य गर्नको लागि कुन हदसम्म लड्नु पर्ने हो, हामी लड्न तयार छौँ। व्यक्तिगत रूपमा सरकारको तर्फबाट र त्यसै गरी हामी सामूहिक तर्फबाट सबैजनाले समूहमा बसेर एउटा अठोट गरौँ, हामी कुनै पनि जात जाति धर्म लिङ्गलाई आजबाट विभेद गर्दैनौँ भनेर यो हलबाट बाहिर निस्किँदै गर्दाखेरि के बाहुन, के छेत्री, के दमाई, के फलानु, के ढिस्कानु नभनिकन सबैले यो समाज मेरो हो भनेर स्वीकार्न सक्ने गरी त्यस्तो सुन्दर र समुन्नत समाजको निर्माण गर्ने आजैबाट अठोट गरौँ। म यो आग्रह गर्न चाहन्छु। म यहीँबाट अठोट गर्छु, म जातीय विभेद गर्दिनँ, म लैङ्गिक विभेद गर्दिनँ। म यहीँबाट आज यो जुन 20औं वर्षमा हामी प्रवेश गरेका छौँ, यो 20औं वर्षको यो विशेष अवसरमा म यहीँबाट अठोट गर्न चाहन्छु, प्रण गर्न चाहन्छु, मबाट जातीय विभेद हुँदैन, लैङ्गिक विभेद हुँदैन र सबैजनाले मम भन्नुभयो भने विभेदको अन्त्य हरेक दिन निर्मूल हुन्छ, यहीँबाट निर्मूल हुन्छ। म यो आग्रह गर्न चाहन्छु भन्दै आजको कार्यक्रम धेरै लामो भयो, मेरो पनि फेरि अर्को कार्यक्रममा जानुपर्नेछ, त्यसैले गर्दाखेरि म लामो कुराहरूमा भन्दा विभेदको अन्त्य गरौँ र आजको यो 20औं वर्षको यो उत्सवलाई हरेक वर्ष, अबको 20औं वर्ष, अबको 50औं वर्ष पनि यसलाई उत्सवको रूपमा मनाउन पाउने गरी र कुनै पनि समुदायले, कुनै पनि दलित समुदायले, कुनै पनि महिलाले, कुनै पनि पुरुषले अथवा कुनै पनि तहर तब्काले विभेद सहेर बस्न नपरोस् र विभेदबाट यो समाज छिट्टै मुक्त होस्। आज हामीले मुक्त भएको घोषणा गरेको पनि 20 वर्ष भइसकेछ, अझै पनि घटनाहरू यत्रतत्र सुन्न पाएका छौँ। कास्कीमा त्यो समस्याहरू एकदमै कम छ। हामीले हेर्ने हो भने पश्चिमका केही जिल्लाहरूमा, पश्चिममा केही ठाउँहरूमा अहिले पनि विभेदको नाममा एउटा जातले अर्को जातलाई बिहे गर्दा, एउटा जात अर्को जातिको घरमा जाँदा, एउटा जाति अर्को जातिको मन्दिरमा जाँदा जुन हिसाबको विभेद भएको छ, त्यसलाई हामी सबैजनाले सामूहिक हिसाबले चाहिँ त्यसलाई निस्तेज पार्नुपर्नेछ, बन्देज गर्नुपर्नेछ। त्यसका लागि नागरिकको तर्फबाट तपाईँहरू र सरकारको तर्फबाट हामीहरू एकजुट भएर अगाडि बढ्यौँ भने अवश्य पनि त्यो विभेद अन्त्य हुनेछ।